लडिकन ए पुलो गाइकन काहीँ गया बिर्सिने छैनौ यो मेरा भाइकन।
नमस्कार श्रोतावृन्द, सबैलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामीसँग हाम्रो कर्णाली अञ्चल मुगु जिल्ला खत्रेड गाउँपालिकाबाट एकदमै स्वरको समुद्र दाई है हामीसँग हुनुहुन्छ। दाई सन्चै हुनुहुन्छ?
ओह्रालोमा छ, सन्चै छु कान्छा, अहिलेसम्म हजुरको आग्रहले बाँचिएको छ भनौँ होइन, सुख दुःखबाट।
हजुर। अनि दाई तपाईँले एकदमै राम्रो गीत गाउनुहुन्छ, स्वर रहेछ, एकदमै हाम्रो यो लोक सांस्कृतिकलाई एकदमै झल्काउनु हुँदो रहेछ। अनि अहिले चाहिँ तपाईँले गीत गाउन थाल्नुभएको कति?
मैले भाइ अब गीत गाउन थालेको त भयो लगभग 5-6 वर्ष जति भयो होइन।
हजुर
तर मैले चाहिँ बाजा पनि बजाउँथेँ होइन।
हजुर
आफ्नो जातलाई कसैले ठग्ने होइन, आफ्नो जात स्पष्ट देखाउने हो होइन।
हजुर, एकदमै एकदमै, हजुर हजुर
पहिला मैले बाजा पनि बजाउँथेँ, हुड्को पनि खेल्थेँ।
हजुर
अब पछि किनभने यस्तै समय परिस्थितिले गर्दा बाहिर बाहिर भइयो। तर हुनु त हुने रहेछ भाइ। अब के भन्ने भने जाजा भैँसी अल्का लेख, खाखा भैँसी भुकी, जन्मन्दैको मुई दुख्या छौँ कठै मैयौँ दुखी।
हजुर
भैँसी छियो गोठाली नै, बुन छियो बाटो नै, धन छियो पहिरने कोही नै, सुन छियो काँठो नै। अब आर्थिकको समस्या पनि त हुने रहेछ भाइ होइन। अब हाम्रो किनभने हामी गरिब परिवारको मान्छे हो, धनी परिवारको मान्छे होइन।
हजुर, एकदमै,
अब धनी भइदिएको भइदिए एउटा कुनै आल लाग्दो होला, तर बलेको आगोहरू सबैले हाँस सेक्न चाहन्छन् भाइ।
हजुर
मरेको आगोलाई मान्छेले वास्ता व्यस्ता पनि राख्दैन रहेछन्।
हजुर
तर हामी त्यो कमी कमजोरीले गर्दा पनि हाम्रो सिप लुक्यो, हाम्रो कला लुक्यो, एउटा हाम्रो संस्कृति लुक्यो, एउटा हाम्रो जस्तो स्वर भए पनि मान्छेको भाइ नुन पनि बिग्ने रहेछ र नबोल्ने मान्छेको सुन पनि नबिग्ने रहेछ त सर।
हजुर।
अब के त्यही कारणले त अब भाइ पनि भने मैले होइन।
यस्तो के दाइ, तपाईँले आजकल देख्नुभएको होला, आजकल हाम्रो जो पहिला अब जमानामा हाम्रो पुर्खाहरूले दमा बजाउनुहुन्थ्यो होइन, हाम्रो पुर्खाहरूले आरन लाउनुहुन्थ्यो, अनि ठाडी भाका गाउनुहुन्थ्यो, देउडा खेल्नुहुन्थ्यो, त्यो कुरा अहिले विलोप भइरहेछ।
हजुर,
आजकलको युवाहरूलाई त्यो कुराहरू सुन्नमा चाहिँ के हो होइन, अलग्गै टाइपको लिन्छन्, कसैले फलो गर्न चाहँदैन, अनि बिस्तारै चाहिँ विलोप भयो जस्तो लाग्छ कि नै हजुरलाई?
मलाई त्यो पुरानो सांस्कृतिक कुरा र भाइ अहिलेको सांस्कृतिक कुरा र मलाई छाती चरक्कै हुन्छ।
हजुर
तर चरक्क कसरी हुन्छ? सार्कीले सिएको जुत्ता खप्ने,
हजुर
दुमाईले सिएको कपडा लग्ने होइन, लुहारले बनाएको आँसी लिएर सामन्तहरूले ठग्ने होइन, सामन्तहरूले ठग्ने, फेरि त्यसैमा शासन दबाएर ल ए तँ यो जातिको होस् भन्ने, जातिभित्र के छ त अहिलेको युगमा भन्ने हो भने सबैले टेलर राखेर कपडा सिलाउन थाल्न, तिनलाई दमाई भन्ने भन्न त हामीले मिलेन नि त भाइ, मिल्यो?
हजुर हजुर, एकदम एकदम एकदमै
कपडा सिलाउन आफै थाले, मसिनको बुट उच्चाएर सिलाइदिन्छन्, अगाल्लो दिन लाउँछन्, पहिलो दिन रब गर्न हामी त्यहाँ आउँछन्, बनाउनु फेरि उयो दमाई त्यहाँ आउनुपर्छ यिनीहरूले।
हजुर
जति 73 साल वैशाख 18 गते बुधबारको दिनमा मेरो घर परिवार ल्याएर म बुटोलतिर आएको हो।
हजुर
त्यसबाट फेरि बुटोलबाट घर मेरो समस्या आउँदा म घर गएको हो। त्यो घरबाट हुँदा फेरि 79 साल वैशाख 21 गतेको दिनमा हाम्रो चाहिँ घरबार विहीन भइयो।
हजुर
घरबार विहीन हुँदा अहिले 3 वर्ष भयो हाम्रो।
हजुर
3 वर्षमा अस्ति भर्खरै म उपचार गर्न गएर इन्डियाको माथि त्यो रामपुर भन्ने ठाउँमा पुगियो, सिमलामा।
हजुर
त्यो ठाउँबाट भाइ फेरि रुडुमा आएँ म।
हजुर
रुडुबाट आफ्नै साथीहरू भेटिए।
हजुर
त्यो यात्रा पनि थिएँ। एउटा बुढी लिएर गएको थिएँ, पुरुष जाँड खाने त कस्ता यार, महिला जाँड खाने भेटिए, ऊ खाने म खाने, मानव सिस्टम मिलेन।
हजुर।
उसको र मेरो पनि ऊ गरेर अहिले आउँदैछु धनगढी, मेरो फुपूको घरमा आएको छु। तर धनगढीको मलाई लागेको रमाइलो बुन रहेछ। धनगढीको बुनमा जाम त एकचोटि भने मेरो दर्शकहरू भाइ बहिनीहरू हुनुहुन्थ्यो, बहुत मुटुको टुक्रा
अब चाहिँ तपाईँलाई मैले एउटा सानो अनुरोध गर्न चाहेँ। तपाईँ यत्रो इन्डियातिर बस्नुभयो, यता बुटोलतिर बस्नुभयो, घर छोडेर आउनुभएको छ होइन, अनि तपाईँको बालबच्चाहरू पनि अहिले तपाईँदेखि टाढा हुनुहुन्छ सबै, अनि सबैले रिलेट गर्नुहुन्छ यो कुराहरू, किनकि सबै इन्डिया हुनुहुन्छ।
टाढा छन्। हजुर
अहिले हाम्रो धेरै दाजुभाइहरू इन्डिया हुनुहुन्छ, दसैँ आउँदैछ, सबैले आफ्नो घर परिवारको सबैलाई माया लागिरहेको होला।
हजुर
अनि मैले चाहिँ एउटा सानो अनुरोध के गर्न चाहेँ दाइसँग भनेपछि, एउटा हाम्रो विदेशतिर बस्नुभएको दाजुभाइले जो अहिले सम्झिराख्नु भएको छ, दसैँ तिहार आउँदैछ, अनि उहाँलाई चाहिँ 1 2 3 टुक्का चाहिँ तपाईँले राम्रो भाकामा ल्याएर उहाँलाई सुनाइदिनु भयो भने चाहिँ हाम्रो दर्शकले पनि तपाईँलाई एकदमै माया गर्नुहुन्छ।
हजुर
अनि अहिले चाहिँ दाइले तपाईँको लागि एउटा राम्रो भाका ल्याउँदै हुनुहुन्छ। तपाईँहरूलाई मनपर्छ भनेपछि सबैले एउटा कमेन्टमा प्रतिक्रिया दिनु होला है, दाइलाई सपोर्ट गर्नु होला, किनकि अहिलेको जमानामा यस्तो टाइपको हाम्रो पहिलाको भाकाहरू, पहिलाको संस्कृतिहरूलाई झल्काउने मान्छेहरू कमै नै भेटिन्छन्। अनि जो भेटिन्छन् उहाँहरूलाई सबैले साथ सपोर्ट दिनुपर्छ भन्ने जस्तो लाग्छ। अहिले चाहिँ दाइको स्वरबाट सुन्नु।
मुचक्का निकाल्ने थिया मेरै पास धन्नाइ, मुचक्का निकाल्ने थिया मेरै पास धन्नाइ, गरिबको सुच्या जसो अब कहिल्यै हुन्नाइ, गरिबको सुच्या जसो अब कहिल्यै हुन्नाइ। विदेशी आइगया आइगयो विजय दसैँ, विदेशी आइगया, विदेशी आइगया आइगयो विजय दसैँ, विदेशी आइगया। नेताले खाइगया जति रकम आयै पान नेताले खाइगया। गरी पाउना केही नाइ दानीले सो सेराइ खाया, गरी पाउना केही नाइ। अब कै कै भै नाइ सबै कुरा थाहा भइगयो, अब कै कै भै नाइ। खत्याडी गाउँपालिका ओडा नम्बर 6 मेरो खत्याडे गाउँपालिका। झालेर झालीका अदौका गन तिरिना बाके जालया जालिका। ठुला घर साउकी हपाउँदिरो नारी आइगन ठुला घर साउकी। मान मरौ भाउकी जोइन मरौ तन्दडी कि मान मरौ भाउकी। बाछोली ल्याउँदो छ गाई समाई बा गले मार्यो बाछोली ल्याउँदो छ। आफ्नै जीवन धकैथी बानी क्या पाइना छ आफ्नै जीवन ध।
एकदमै स्वरको धनी हुनुहुन्छ, उहाँको स्वर मैले सुन्दाखेरिमा गाउनुभएको छ। दाइलाई सपोर्ट गरिदिनु होला सबैले, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र यस्तो प्रतिभाले हामीलाई अगाडि बढाउनुपर्छ। अनि सबैले लाइक सब्सक्राइब गर्नु हाम्रो च्यानललाई। अनि हाम्रो लोकेश दाइ आउनुभएको छ, उहाँकै च्यानल हो होइन। र दाइ लाइक कमेन्ट सब्सक्राइबको लागि केही दुई कुरा भनिदिनु न।
मेरो भ्लग हेरिदिनु भएकोमा स्वागत छ, धन्यवाद। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उहाँ मेरो मामाको छोरा पहाडबाट मलाई भेट्न आउनु भएको थियो।
ए नाउँ हो मेरो नन्दलाल, नाउँ हो मेरो नन्दलाल, खतड गाउँ पालिका, शुभ भए कठाई दसैँ खेसमकी मालिका। आयो तिहार आयो घर पन जानु, जुन कुरा भाग्यले दिन्छ त्यही रोजेर खानु। कोही कोही भन्दा नन्दलाल, कोही भन्दा भास्कर, बाहिर अहिले मैले बाहिर पन एल्कै हिँड्नु मुखी लाग्दो डर, बाहिर पन एल्कै हिँड्नु मुखी लाग्दो डर। दुई भाइ बिना बसेका छन्, दुई भाइ बिना बसेका छन्, मैले गीत गाएको म पन भुलने छैनौ धनगढी आया।
राम्रो गर्नुभएको छ। अब चाहिँ हामी भिडियोबाट लाग्छौँ होला। अहिले चाहिँ दाइलाई मैले लास्ट एउटा प्रश्न सोध्न चाहेँ। तपाईँ यस्तो राम्रो गाउनुहुन्छ अनि धेरै कुराहरू तपाईँले बुझ्नुभएको छ, अनि अहिले चाहिँ तपाईँ जस्तै कति पो गाउने मान्छेहरू हुनुहुन्छ, गाउन चाहने मान्छे हुनुहुन्छ, उहाँहरू हेर्दै हुनुहुन्छ दर्शकहरूको लागि तपाईँको आफ्नो मान्छे पनि हेरिरह होला, तपाईँको आफ्नो आफन्त पनि हेरिरहेछ, तपाईँलाई चिन्ने नचिन्ने सबले हेरिरहेछ।
हाम्रा हेर्ने दर्शकहरूको लागि होइन, तपाईँको लागि चिन्ने नचिन्नेको लागि एउटा फेरि एउटा सानो टुक्का।
बस एउटा दुई तुक्का भनेर लास्टमा उहाँहरूलाई के भन्नुहुन्छ भनेपछि दुई शब्द भनेर
कसैले माया जाल लाया, कसैले फेर दिया, कसैले माया जाल लाया, कसैले फेर दिया, सानो मुइले गीत गाएको सबजना हेर्दिया, सानो मुइले गीत गाएको सबैले हेर्दिया।
हजुर।
यी गुम्था मेरो माउलो भयो, ओरको घर भयो, कठै कठै मेरा धन्य दैव तेरै त भर भयो। दसैँमा जुवारा लाउनु भाइटिकाको माला, जागया देउडै त गाउँथ्यो, यही हो मेरो चाला हजुर है।